घडीभन्दा बढी हतकडी, मिठाईभन्दा बढी पुलिसको पिटाइ कति खाइयो, के के गरियो, अब त्यो त त्यो सामान्य उसमा छैन, यतिकै यहाँ भइएन यो कुरालाई। त्यसैले आम जनताले बुझेको छ।
तपाईँको बुझाइमा चाहिँ दलित भनेको के हो?
होइन, तपाईँले अहिले यसमा सामान्यतया यसका परिभाषाहरू, यसका शब्दकोशका परिभाषाहरू हेरियो भने त एउटा ढङ्गको भन्लान्, फेरि परिभाषा पनि त कसले लेख्यो भन्ने पर्ला, फेरि त्यतातर्फ कुरा गर्दाखेरि सामान्य बुझाइमा कस्तो खालको परिभाषा क्रिएट गरियो भने मलाई थाहा छ विकासजी, आजको जिउँदो अझै बोलीचालीको भाषाभन्दा बाहुन क्षेत्रीले यो जाति बनाएको होइन, मलाई स्पष्ट थाहा छ। आजको संसारमा जति पनि जिउँदो मानिसहरू, जति पनि गैर दलित छन्, तिनले यो जात बनाएको होइन, होइन? यो जति पनि मानिसहरू जिउँदो छन् तिनीहरूले बनाएको होइन। तर मलाई चिन्ता यति मात्रै के हो भने राणाले बनाएको सबै गलत व्यवस्था चाहिँ हामीले घोप्ट्यामा आगो लगायौँ, फाल्यौँ, उथल पुथल पारेर फाल्यौँ, होइन? तर सबैभन्दा गलत अपराधको रूपमा रहेको यो कुरालाई चाहिँ अहिलेको पढे लेखेका विद्वान बुद्धिजीवी भनेका साथीहरूले किन इनामेल लाएर टल्काएर राखेको छन्, त्यो मात्रै मलाई चिन्ताको विषय हो। एउटा खालको उसमा दलित भनेको के हो भन्ने सन्दर्भमा चाहिँ दबिएका मान्छेलाई दलित भनियो भन्ने कुरा एउटा कुनै परीक्षाको जस्तो बन्ला, तर कस्तो खालको प्र्याक्टिस गरियो भने आफूलाई सभ्य देखाउनलाई अरूलाई असभ्य बनाएर राखियो, आफूलाई अग्लो देखाउनलाई अरूलाई खाल्टामा राखियो, आफूलाई विद्वान देखाउनलाई अरूलाई चाहिँ अनपढ बनाएर राखियो, आफूलाई राजा बनाउनलाई अरूलाई रैती बनाएर राखियो, भनेको आफू स्वर्ग जानलाई अरूलाई नर्कमा झेर राखियो। ती मानिसहरू दबिएका मानिसहरू, ती दलित हुन्। यी आफैमा क्षमता नभएर पछाडि परेका हुन् त होइन।